रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
दुःखको पाठशाला। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। तपाईँको दुःखको एउटा उद्देश्य छ। तपाईँको दुःखको केवल उद्देश्य मात्र छैन, तर विशेष उद्देश्य पनि छ। के यो सम्भव छ कि परमेश्वरसँग उहाँको मनमा हाम्रा सबै दुःख र पीडा, सबै निराशा र शारीरिक कठिनाइहरूको लागि एउटै मुख्य उद्देश्य छ? म विश्वास गर्छु, पक्कै छ। र त्यो उद्देश्यले मेरा वर्षौंदेखिका दीर्घकालीन पीडा, चारैवटा हातखुट्टा नचल्ने अवस्था र यहाँसम्म कि क्यान्सरको बीचमा पनि मेरो हृदयलाई सन्तुष्ट पारेको छ। जन पाइपरले त्यो उद्देश्यलाई यसरी राम्रोसँग सारांशमा भनेका छन्, यो सबै क्रिस्चियन पीडाको लागि परमेश्वरको विश्वव्यापी उद्देश्य हो। परमेश्वरमा बढी सन्तुष्टि र आफू र संसारमा कम निर्भरता। मैले कहिल्यै कसैलाई भनेको सुनेको छैन। जीवनको साँच्चै गहिरो पाठहरू सहजता र आराममा आएका छन्, तर बलिया विश्वासीहरूले यसो भनेको सुनेको छु, परमेश्वरको प्रेमको गहिराईलाई बुझ्ने र उहाँसँग गहिरो सम्बन्ध बढाउने क्रममा मैले गरेको हरेक महत्त्वपूर्ण प्रगति दुःख कष्टबाट आएको हो। के तपाईँलाई त्यो मन पर्दैन? किनभने यो एकदम सत्य हो। वर्षौंको यात्रामा म ख्रीष्टसँग धेरै नजिक पुगे र उहाँको वचनबाट धेरै गहिरा सिकाइहरू प्राप्त गरे। तर मैले ती पाठहरू एकपटक पनि कहिले पनि सजिलो र आरामदायी समयमा सिकिन होइन। येशूसँगको यात्रामा गहिरो हुँदै अघि बढेको मेरो प्रत्येक कदम यस व्हिलचेयरमै हुँदा भएको हो, वा क्यान्सर उपचार क्लिनिकमै हुँदा, वा जब म ओछ्यानमा थलिएर पीडामा थिएँ, वा ढाडका घाउ सहँदै थिएँ। अब के यसको मतलब यो हो कि ख्रीष्टको प्रेमको गहिराई पाउनका लागि तपाईँले पक्षघात वा दीर्घकालीन पीडा वा क्यान्सरको नै अनुभव गर्नुपर्छ? अवश्य होइन। दुःख हामीलाई विभिन्न रूप र आकारमा आउँछ। यसले हाम्रो जीवनलाई विभिन्न तरिकाले प्रभावित गर्छ। कुनै न कुनै समयमा हामी सबैले निराशा र कठिनाइसँग लड्छौँ। हाम्रो लागि चुनौती यो छ कि हामी यसलाई यत्तिकै जान दिन्छौँ र यसबाट सिक्न इन्कार गर्छौँ। जब दुःख कष्ट आउँछ, के हामी यसबाट बस्न, यसलाई उपचार गर्न, यसलाई व्यवस्था गर्न वा यसबाट बस्न सबै थोक गर्छौँ? के हामी त्यस दुःखलाई रगतले लतपतिएको कलवरीको बाटोतर्फ लान्छौँ, जहाँ हामी मद्दत र आशा पाउँछौँ? यदि कष्टहरूको बीचमा परमेश्वरलाई दृढतापूर्वक समातिराख्यौँ भने हाम्रो आत्मा चारैतिरबाट हार मान्दा पनि हामीले गुमाएका सबै कुराहरूभन्दा परमेश्वर नै सबैभन्दा बढी हाम्रो चाहना बन्नुहुन्छ। जब हामी दुःखलाई साथी झैँ स्वागत गर्छौँ, हो त्यो अचम्मको कठिन र अँध्यारो साथी नै किन नहोस्, त्यसबाट के हाम्रो विश्वास अझ बलियो हुँदैन र? बाइबलले भन्छ, मेरो र तपाईँको विश्वासको परीक्षण सुनभन्दा बढी बहुमूल्य छ। उहाँको कष्टमा सहभागी भएर येशूलाई चिन्ने कुरा तुलना गर्नै नसकिने अद्वितीय आनन्द हो। त्यसो भए किन हामीले दुःख कुरा खेर फाल्ने? किन त्यो कठिनाइलाई व्यर्थ पार्ने र त्यसबाट सिक्न अस्वीकार गर्ने? किन हामी त्यसबाट भाग्न वा टार्न खोज्छौँ? जब सबै क्रिस्चियनहरूको दुःखका लागि परमेश्वरको साझा उद्देश्य यो हो कि हामी आफैमा वा संसारमा भर नपरी उहाँमै सन्तुष्ट हुन सिकौँ र त्यो उद्देश्य दुःखको बेलामा नै पुरा हुन्छ, चाहे सानो दुःख होस् वा ठुलो। त्यसैले प्रिय मित्र, ख्रीष्टको शक्ति हामीमा रहोस् भनेर हाम्रा कमजोरीहरूमा अझ खुसी साथ घमण्ड गरौँ। ख्रीष्टको खातिर कमजोरीहरू र कठिनाइहरूमा सन्तुष्ट रहौँ, किनकि जब हामी कमजोर हुन्छौँ तब हामी बलिया हुन्छौँ। आफ्ना कठिनाइहरू खेर नफाल्नु भएकोमा धन्यवाद। त्यसो गर्ने साहस नगर्नुहोस्, किनकि तिनीहरूले कलवरीमा जाने बाटो खोल्छन्, जहाँ परमेश्वरको हरेक उद्देश्य अर्थात् विशेष गरी ठूलो उद्देश्य प्रकट हुन्छ। आज जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।